देशभरिका नेपाली कंग्रेस पार्टीका सम्पूर्ण अग्रजहरू तथा साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। तपाईहरुसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर कुराकानी गर्ने अहिले अवस्था छैन, हाम्रो मुभमेन्टहरू रेस्ट्रिक्टेड छ। त्यसैले यो माध्यमबाट तपाईहरुलाई मेरा केही कुराहरू पुर्याउने कोसिस गर्दैछु, एकछिन सुनिदिनु होला। भाद्र 23 गते हामी कसैले नचाहेको अकल्पनीय घटना भयो। तपाईँ र म सरकारमा थिएनौँ, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन, हामीले हाम्रो दाग पुछ्नुपर्छ। नेपाली कंग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ। भाद्र 24 गते यति धेरै ठुलो क्षति भएको छ जसको अहिले कसैले आकलन गर्न सक्दैन। हाम्रा सम्पदाहरू, हाम्रा कार्यालयहरू कहाँ कति क्षति छ कसैले अनुमान पनि गर्न सक्दैन। पार्टी सभापतिदेखि लिएर पार्टीका सयौं साथीहरूमाथि भौतिक आक्रमण भएको छ। हाम्रा पार्टीका साथीहरूको घर, निजी सम्पत्ति छानी छानिकन आगजनी तोडफोडहरू भएको छ।